ल है हजुरहरू सबैजनालाई आजको मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अनि मेरो प्यारो मेरो आफ्नै जेठी दिदीको छोरा मेरो भान्जालाई पनि स्वागत छ भान्जा चिलीगान्टे मामाको भ्लगमा।
स्वागत।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद। सन्चै छौ नि होइन?
एकदम।
अनि आज चाहिँ हजुरहरू यता चाहिँ को भन्दाखेरि मेरो आफ्नै जेठी दिदीको छोरा पवन राई। अनि आज चाहिँ मामा घर आएको छ। मामा घर चाहिँ पछाडि देखिएको हो। अनि अहिले चाहिँ भान्जा चाहिँ सट्टसँगले साइकलमा खुर्र मामा घर आयो क्या। अनि कति लाग्छ भान्जा तिमीहरूकोबाट आइपुग्नु?
आधी घन्टा जति होला।
लगभग आधी घन्टा लाग्छ भान्जा साइकलमा आइपुग्नु। अनि आयो खुर्र गयो आयो गयो। तर अब चाहिँ के हुनेवाला छ भन्दाखेरि थाहा सुनेको होला नि यो घर के हुँदैछ?
थाहा छ।
कति महिनापछि?
दुई महिना।
अब तर यो भान्जाको मामा घर जस्तो भए पनि हजुरहरू, अब यो भान्जाको मामा घर चाहिँ यस्तै भए पनि अबको 2 महिनापछि चाहिँ यो बाङबुङ भत्काएर पनि यो जग्गा छोडेर चाहिँ मामा सधैँको लागि यो ठाउँबाट चाहिँ जाँदैछ होइन। कहाँ जाँदैछ भन्दाखेरि कुन ठाउँ अरे भान्जा?
सिम्बले।
सिम्बले भन्ने ठाउँ, जहाँ चाहिँ खोला उकालो ओह्रालोको बाटो, साइकल पनि जाँदैन, बिजुली बत्ती पनि छैन, बाटो पनि छैन त्यो ठाउँ। भन्नुको मतलब अब चाहिँ हाम्रो भान्जालाई सजिलो छैन मामा घर आउनलाई। अहिले चाहिँ सजिलो छ। अब चाहिँ मामा घर जान्छु भनेर चाहिँ भान्जा आउनु पर्यो भने हिँडेर उकालो ओह्रालोको बाटो लट्ठी टेक्दै एक रात बस्ने गरी आउनुपर्ने छ होइन। त्यति टाढो आउनुपर्छ भान्जा मामा घर आउनु। भान्जालाई पनि नराम्रै लाग्छ यो बारेमा चाहिँ। अनि भान्जाले बुझेको छैन यो बारे चाहिँ, मामा किन यहाँबाट भाग्दैछ भने नि भान्जा ध्यान दिएर सुन। यो जग्गा भनेको कसको थाहा छ नि हाम्रो होइन नि। यो चाहिँ पल्लो घरको पर पारिया चिन्छौ नि बोजूहरू होइन। बोजूहरूले हामीलाई 5-6 वर्षको लागि बस्न दिनुभएको। अब उहाँहरूको पनि अब छोराहरू हुनुहुन्छ धेरैजना, अब बिहे गर्नुहुन्छ होला के होला होइन। त्यही भएर अब चाहिँ उहाँहरूले अब जग्गा हामीले फिर्ता दिनुपर्ने छ उहाँहरूलाई। त्यही भएर उहाँहरूलाई पनि धन्यवाद, यत्रो वर्ष बस्नु दिनुभयो होइन। त्यही भएर खुसी पनि लाग्छ, उहाँहरूलाई पनि धन्यवाद। अनि त्यही भएर उहाँहरूको जग्गा हामीले खाली गरिदिनु पर्ने छ भान्जा। त्यही भएर अब खाली गरिदिनु पर्ने, जानुपर्ने हामी कता भन्दा आफ्नो जग्गा यता छैन नि त कहीँ पनि मामाको किनेको छैन। किनभने मामा पढ्ने बेलामा फोन किनेर माइजूसँग फेसबुकमा गेममा गुच्चा खेल्ने गरेपछि भतुवा लागेर बिग्रेर पढाइ नपुगेर राम्रो कमाउनु पनि सकेन, राम्रो पढ्नु पनि सकेन। त्यही भएर गाउँमै गुवाजे भएर बसिरहेछ। त्यही भएर अब यहाँ जग्गा नभएर जानुपर्ने कहाँ भन्दा कहाँ अरे?
सिम्बले।
त्यही भएर भान्जा बाबुसँग चाहिँ भिडियो किन सुरु गरेँ भन्दा मैले हजुरहरू एक नम्बरमा भान्जा बाबुको बुवा हुनुहुन्न होइन, अहिले साथमा बुवा हुनुहुन्न भान्जा बाबुको। अनि घरमा को को हुनुहुन्छ अहिले?
मम्मी, म, बहिनी।
मम्मी अनि ऊ बहिनी, 3जनाको परिवार। अनि तिमी कतिमा पढ्दैछौ?
7मा।
बहिनी कतिमा?
3।
बहिनी 3मा पढ्दैछ, सानै छ। अनि भान्जा 7मा पढ्दैछ। अब भान्जै घरको मूल मान्छे होइन कमाउने, अनि भान्जा नै सानो छ। अब तिमी पनि कमाउने बेला भएको छैन, पढ्दैछौ, तिम्रो बहिनी त झन् सानै छ। त्यही भएर ध्यान दिएर यहाँ कुरा के सुन भने नि, तिमीलाई लुगा लगाइदिनु पऱ्यो, पढाउनु पऱ्यो होइन, घर व्यवहार हेर्नु पऱ्यो। कसले त अहिले कमाउने मान्छे घरमा छैन तिम्रो, अहिले बुवा हुनुहुन्न। मम्मीलाई कति गाह्रो भइरहेको छ अहिले होइन। तिमीलाई पनि दुःख लाग्छ होला नि, ठुलो भए त कमाएर दिन्थेँ जस्तो लाग्दैन मम्मीलाई?
लाग्छ त।
लाग्छ? मम्मीले दुःख गरेको देख्दा तिमीलाई नमजा लाग्छ नि। त्यही भएर के भन्छु भने ध्यान दिएर सबैभन्दा एक नम्बरमा चाहिँ पढ, फर्स्ट हुनुपर्छ है भान्जा, फर्स्ट फर्स्ट भनेर म टर्चर पनि दिँदिनँ होइन। जस मजाले पढ, फर्स्ट हुनैपर्छ भनेर टर्चर पनि दिँदिनँ, एकदम माइन्ड फ्रेस गरेर पढ। एउटा कुरा पढाइले मात्रै पनि हुँदैन भान्जा होइन, पढाइ सँगसँगै ध्यान दिएर सुन, यो भिडियोको लागि मात्रै होइन, पढाइ सँगसँगै तिमीले सिप पनि सिक्नुपर्छ। जस्तै घरमा अब मम्मीलाई सघाउनु पर्यो, घाँस काट्ने, दाउरा काट्ने होइन, गर्छौ नि, गोठाला गर्ने, धन्दा गर्ने, भात सब्जी पकाउनु आउँछ?
आउँछ।
हो त्यसरी नै। अनि सबै लुगा धुनेदेखि पढाइ सँगसँगै त्यसरी घरको काम पनि सिक्नु पर्यो, पढाइ प्लस सिपलाई अगाडि गर। त्यही भएर भन्नु खोजेको मामा जस्तै गुवाजे नहुनु। म चाहिँ किन बिग्रेँ भन्दाखेरि 8 क्लासदेखि चाहिँ मेरो हातमा मोबाइल पऱ्यो हजुरहरू। त्यस पछाडि मोबाइल पछि त अनि फेसबुकमा तिम्रो माइजूसँग नि कान्छी के छ भन्दै हिँडेँ, गुच्चा खेल्दै हिँडेँ, पढिनँ। फेरि असारमा चाहिँ म धेरै स्कुल जान्थेँ, धान रोप्नु पर्थ्यो नि त। त्यही भएर मेरो चाहिँ पढाइ आलु भएर यो कारण छ। अहिले मामाको पैसा पनि छैन, गाउँमै हल्लिरहेछ। कति पढेको म 10 3 साल फेरि। त्यही भएर भन्नु खोजेको पढाइ पनि गर, सिप पनि सिक, पढाइ सँगसँगै सिप। अनि छिटो छिटो ठुलो भएर पैसा कमाएर चट्ट मम्मीलाई खुसी भएको हेर्न चाहन्छ कि चाहँदैन?
चाहन्छु त।
तिमीले मेन पछि ठुलो भएपछि कसको ऋण तिर्नुपर्छ?
तपाईँको।
अनि तिमीलाई मैले यसरी हुर्काएको, मम्मीलाई सोध्नु ल, यो गफ होइन।
ल।
किनभने हाम्रो भान्जा चाहिँ सानो हुँदाखेरि म नानी गोठाला थिएँ, उसलाई यस्तोरी काखमा खेलाउँदै बसेको मान्छे हो। अहिले ठुलो भएर मामा के छ टाइपको भइसकेको छ। त्यही भएर मेन कुरा चाहिँ मेरो भिनाजु हुनुहुन्न होइन हजुरहरू। अनि भिनाजु नभएर भान्जाहरू सानै छ नि त, कमाउने बेला भएको छ नि, त्यही भएर दिदीलाई एकदम गाह्रो छ घरमा। त्यही भएर भान्जालाई पनि दुःख लाग्छ। त्यही भएर पढ मजाले, सिप पनि सिक, मेहनत गर। के बन्ने इच्छा छ भन्दै सुनौँ त, सोध्नु त नहुने हो।
खै कोरिया पढ्ने जाने नि।
कोरिया पढेर मजाले जाने। अनि त मामा म आर्मी हुन्छ होला हौ मामा, इन्डियन।
ए आर्मी हुने जिउ पनि छ नि, यत्रो नि छ हात नि यस्तो।
हुन्छ नि हाइट, तर यस्तै मामा जस्तै खुट्टा सानो बामपुड्के भन्छ, हाइट हुँदैन नि।
त्यस्तै त्यस्तै हुन्छ जस्तो छ।
त्यही भएर चाहिँ हजुरहरू मेरो भान्जा चाहिँ आज मामा घर आएको छ, रमाइलो पनि गऱ्यौँ हामी, घुम्यौँ, थुक्पा पनि खायौँ, एक्सट्रिम पनि खायौँ, भान्जाले मासु भात पनि खायो। पैसा म अघि 50 रुपियाँ दिइसकेको छु, मुमाले कति दिनुभयो?
मुवाले 100।
ल अहिले भिडियोमै भन, तिम्रो बर्थडेको दिन के दिनुपर्छ मैले?
बर्थडेको दिन जर्सी इनर नि।
जर्सी इनर अनि केक पनि काटिदिनु पर्ने होइन? त्यही भएर म काटिदिन्छु। मम्मीलाई सघाउ, मजाले पढ, बुवा हुनुहुन्न, अब तिमीहरूलाई अहिले कति दुःख भइरहेछ त्यहाँ घरमा। अब मेरो सघाउँ भने आफ्नै हालत तिमीलाई थाहै छ, त्यही भएर चाहिँ मैले त्यति अर्थी चाहिँ दिएँ होइन। मेन कुरा तिमीलाई अस्ति मोबाइल नकिन्दै त तिमी रिसाएको छौ नि, मलाई थाहा छ। कति पढ्दैछौ तिमी? 8मा होइन?
7।
7मा पढ्दाखेरि मोबाइल चलाउने जरुरत छैन भान्जा, तिम्रो उमेर टन्नै छ। पछि म जस्तै छिप्पेपछि 25-26 वर्ष पुगेपछि किन न आइफोन किन, आइफोन 6 17 प्रो म्याक्स, तिम्रो पालामा 20 प्रो म्याक्स आउँछ होला, 20 प्रो म्याक्स किन न। त्यही भएर अहिले चाहिँ पढ, बरु 10 प्लस गरेपछि होइन, 10हरू सकेपछि 12हरू सकेपछि मजाले आइफोनै चलाउ न ढुक्कले। अहिले चाहिँ पढाइमा फोकस गर्नु क्या, मोबाइल भएपछि अलिकति पढाइ चाहिँ बिग्रिन्छ है, मेरो चाहिँ बिग्रियो। त्यही भएर अहिले बरु लुगा किनिदिने, पढ मजाले। अब मामा घर 2 महिनापछि सर्छ, माथि आउने कि नआउने?
खै बाटो थाहा छैन अहिले।
थाहा छैन? केरा धाप त थाहा छ नि?
खै अहिले त नगएको कति 3-4 वर्ष भयो।
ल त्यही हो, बुवा भएको भए चाहिँ सजिलो हुन्थ्यो, त्यही भएर मम्मीलाई पनि हेल्प गर। अब अरू के भन्छ भान्जालाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्छ उहाँहरूलाई? अब चाहिँ मामा घर यहाँ होइन, 2 महिनापछि चाहिँ सिम्बले आउनुपर्छ ल।
ल।
के भन्छ उहाँहरूलाई अन्तिम?
अन्तिममा?
अन्तिममा मामाको च्यानललाई के गर्नुपर्छ?
सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुपर्छ।
फर्स्ट सेकेन्ड थर्ड के हुने टार्गेट छ यो बाजी?
खै अब हेर, फर्स्ट सेकेन्ड थर्डमा त्यो एउटा हुन्छ नि फिक्स।
गिटार सिक्ने कि नसिक्ने?
सिक्ने अब।
भान्जाले पनि कुरा फेर्छ क्या हजुर। अस्ति चाहिँ गिटार सिक्ने भान्जा, ए मामा नो इन्ट्रेस्ट अरे, नो इन्ट्रेस्ट अरे, छैन अरे। फेरि त्यसको 1-2 महिनापछि त मामा म अब गिटार सिक्छु, अब मलाई सिक्नु छ। त्यो चाहिँ किन त्यस्तो भन्यो? पहिला किन सिक्दिनँ भन्यो, अहिले कसरी मन बदलियो, कसरी बदलियो?
होइन।
कुन कर्ड आउँछ?
अहिले
ई माइनर।
ई माइनर।
किनभने दुईवटा मात्रै स्ट्रिङ थिच्नुपर्छ होइन?
दुईवटा यसरी पक्रिनु त हो नि।
ल सिक्नुपर्छ, त्यही हो। हजुरहरू धेरै धेरै धन्यवाद। भान्जालाई मैले यसो अर्थी दिएको, किनभने मेरो भान्जा धेरै समयपछि आएको। अब यहाँ त नजिक छ मामा होला, अब कोही 2 महिनापछि चाहिँ भान्जा जङ्गल छिर्नुपर्छ। उ त्यो बाटो चिनिन भनेको होइन, त्यो डाँडादेखि ओखोन्द्रे त्यो पहिरोदेखि मास्तला हात्ती ढुङ्गे प्याकुले सिम्बले दोभानदेखि सिम्बले डाँडा, त्यो रातो टिन हालेको घर मेरो, बुझ्यौ नि मामा घर। ल बधाई छ, राम्रोसँग पढ्नु, बेस्ट अफ लक।
ल।
लाग्यो नि होइन? कति मिनटमा पुग्छ अब?
अब आधी घन्टा।
ल सरासरी जाऊ। मम्मीले के गर्नु न क्या भान्जा, बिस्तारै जाँदा हुन्छ, लडेर हात खुट्टा भचायो भने त। ल हजुरहरू होइन, अनि भान्जा पनि गयो फाइनली। अनि अब लगभग भेट हुँदैन भान्जासँग हाम्रो पनि 2 महिनापछि टाढै हुन्छ, आउनु त आइबस्छ कि, अनि कहाँ कहाँ उनीहरू आउनु सक्दैन केटाकेटी छ। अनि यहाँ मेरो देपा र देमा पनि आउनुभएको छ होइन हिजो नै धरानबाट, अनि उहाँहरू पनि हुनुहुन्छ, अब जान आँट्नु भएको छ आज चाहिँ। अनि उहाँहरूसँग पनि अलिकति कुरा राखौँ है एक दुईवटा।
घर सार्ने
अरूभन्दा पनि देपा यो अब यो घर भत्किएपछि चाहिँ जानुपर्ने चाहिँ अब कता हो त? अब माथि सिम्बले जाउँ भने बाख्रा पाल्नुलाई चाहिँ सजिलो छ होइन, घाँस दाउराको लागि चाहिँ सजिलै छ।
गएको पनि आएन, आइगए त फेरि।
बाटोघाटो पनि जानु त जाने, बाटोघाटोको पनि समस्या छ। फेरि यता बसौँ भने अब
घाँस दाउरा मान्छे बस्ने अरे, पिस्त्रिए त जहाँ बस्यो वहीँ रमाइलो।
त्यहाँ सिम्बलेमा त उयो भएको भए राम्रो हुन्थ्यो क्या देपा, बाटो होइन, अनि बिजुली बत्ती, बाटोघाटो, बिरामी हुँदा साह्रो हुन्छ नि देपा झारी ल्याउनु।
बाटो र बत्ती ल पुगेको भए चाहिँ।
छोड्दैन नि देपा मान्छेले बाटो बत्ती भयो भने त।
माथि भए त म त कति कोदो तुलाउँथेँ आफै। खोर्सानी, बेसार, अदुवा, कोदो।
ल त हजुरहरू होइन, जाडोमा ज्याकेट स्याकेट पनि लगाइसक्यो, अनि भान्जा पनि अघि नै गयो, अनि देपा र देमा पनि जानुभयो। अनि मेरो चाहिँ यहाँ छ गाडी रेडी।
अनि अब चाहिँ म उता पुगेर पनि साइकलमा चाहिँ 25 मिनटमा पुगिन्छ है, स्पिड सिङ्गल गयो भने चाहिँ। अनि उता गएर चाहिँ राँगा हुलाउनु पर्ने छ। अनि सेविका र म चाहिँ पालै पालो गर्ने प्लान गरेको छौँ। जम्मा जम्मी 5 दिन 6 दिन त बसै हुन्छ होला पर। अनि पर पनि के छ भने पगा लाउने मात्रै हो राँगाहरू, अलिकति राँगा बदमास गर्छ अरे, त्यही भएर नानीसँग हुँदैन भनेर। अनि त्यसपछि राँगा उता 10 बजी निकाल्नु पर्ने रहेछ। अनि 10 बजी चारो दिएर फेरि बेलुका पनि सुँगुरलाई चारो अनि त्यो थन्को मन्को गर्नुपर्ने रहेछ राँगाहरू। अनि यहाँ पनि सुँगुर सानो छ, त्यही भएर सुँगुरलाई चारो बिहान एकचोटि बेलुका एकचोटि दिनु चाहिँ हामी उतैबाट धाइरहेको छौँ। घरमा चाहिँ मान्छेहरू अहिले हाम्रो हुनुहुन्न कोही पनि, मम्मी बुवाहरू सबै पारी बस्नुहुन्छ दिदीको घरमा, किनभने अहिले भकारीको सिजन छ होइन, अब अलिअलि गर्दै हुनुहुन्छ यही मौका छोपेर 1-2 दिन चाहिँ बुन्नुहुन्छ अरे। त्यही भएर 1-2 दिन चाहिँ हामी उतैबाट धाउनेछौँ। भोलि सेविकाको पालो आउँछ, म नानी हेर्छु उतैबाट पनि, नजिकै छ होइन, हामी पालो गर्नेछौँ। अब म 25 मिनटमा ससुराली घर पुगेर फेरि अनि सेविकासँग सबै त्यहाँको राँगासँग थन्को मन्को लाउनेछु। हजुरहरू एकैचोटि उता भेट्नेछु है, रात पर्छ फेरि उता ढिलो हुन्छ। ल आहा आइपुगे छोरो, म्याउ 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 म्याउ। हेर्नु है हजुर, यसको चकचक यति छ यति छ चकचक। लु हेर्नु न। त्यो फुटो भन्छ फेरि के हुन्छ भन्ने कुरा थाहा छ कि छैन? पाइया हुन्छ नानी। ताली बजाऊ ताली बजाऊ, खै त ताली नबजाएको। ताली बजाऊ छिटो, ताली बजाऊ ताली बजाऊ। रिया साली कता सुत्ने आज? हजुर अगाडि भन्नु न, कहाँ सुत्नुहुन्छ? कहाँ सुत्ने रिया साली भन्नु त, हेरा नगरी भन्नु न क्या। साली यो भइरहेछ र नि मलाई चाहिँ जाडोले। साली त्यो नाचेको भएन है साली, त्यसरी नाचिँदैन त्यो। यहाँ आउनु न, विचार गर्नु है, मैले भने हिजो पनि भने यो जस्तो त नि साली, म जस्तो कोदोको कालो रोटी कालो ढिँडो खुवाउने मान्छे त तपाईँले पाउनै हुन्न क्या।
के भयो?
लेखेरै दिन्छु, लेखेरै दिन्छु लेख। काजी नरिसाउ ल, नरिसाउ ल, नरिसाउ न। यहाँ एउटा कुरा भन्छु तिमीलाई साँच्ची। ल नानी एकछिन खेल्दै गर्नु ल। ल ल ताली बजाउनुहोस्, ताली ताली बजाउनुहोस्, खानु पाएर ताली बजाउनुहोस्, ताली। यहाँ उठ न, एउटा कुरा भन्छु क्या, उठ न क्या,
अल्छी नै लाग्दो।
एउटा कुरा भन्छु क्या, उठ न। मैले भन्नु खोजेको चाहिँ जाडो छ कि एरिया सालीहरू कहाँ सुत्छ भन न, कहाँ सुत्छ?
सालीले तातो बनाउँछ।
होइन त्यस्तो होइन क्या, मतलब मैले चाहिँ भन्नु खोजेको सालीहरू कुन कोठा, तल्लो कोठामा सुत्नुहुन्छ? म चाहिँ तल्लो कोठामा चाहिँ एक्लै सुत्नु पऱ्यो भनेर एक्लै सुत्छु म।
ल ल ल।
साँच्ची नि फेरि भिडियोको लागि भनेको होइन।
ल।
तिमी र नानी सुत।
ल ल ल ल।
ल। ताली बजाऊ, ताली बजाऊ, ताली ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। हजुरहरू खेल्नको बिजी, ताली बजाऊ ठट्टै गरेन। ल त हजुरहरू आइ पनि पुग्यो होइन। अनि त्यही हो, अब चाहिँ गान्टोसँग बस्नुपर्ने हुन्छ। च्याट्टसँगले गान्टो चाहिँ खेलिरहेको अवस्थामा छ। के छ एद्रिन, घर कहिले जानु? ओइ ओइ नगर्नु नफाल्नु है। यस्तै यस्तै हो हजुर आजको भ्लगहरू होइन। अनि thank you so much जतिजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो। म चाहिँ नानी गोठाला। अनि त्यही अब यता उता ससुरालीमा अप्ठ्यारो हुन्छ हौ ठुलो स्वरमा भ्लग बनाउनु पनि। ए खेलिरहेको छ हेर्नु न। अनि अब नानी गोठाला गर्दै बस्ने। हजुरहरू कस्तो लाग्यो प्लिज सब्सक्राइब पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने। अनि भिडियोलाई एकदमै धेरै सेयर पनि गरिदिनु होला हजुरहरू। सानो स्वरमा बोल्नुपर्छ ससुराली गाउँमा, लाजै मर्दो हुन्छ नि त। अनि नानी गोठाला गर्ने माम पाकिन्जेल हजुरहरू भोलिको भ्लग चाहिँ यतै हुन्छ होइन, सालीसँग मानो भने। आजलाई चाहिँ हामी बाउछोरा बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद, thank you so much सबै दाजुभाइ दिदीबहिनी। अनि भ्लग कस्तो लागिरहेछ हजुरहरूलाई कमेन्ट पनि गर्नु होला होइन। हजुरहरूको लागि कमेन्ट बक्स चाहिँ एकदमै धेरै खुल्ला छ। अनि मन लागेको कुराहरू कमेन्टमा छोड्नु होला, आफ्नो मन लागेको कुराहरू राख्नु होला कमेन्टमा। हजुरहरूको सबै कमेन्ट हेर्नेछु। धेरै माया दिइराख्नु भएको छ होइन, thank you so much. अनि टिकटकबाट को को आउनुभएको छ, निम्तो दिएको छ टिकटकमा पनि होइन, युट्युबमा आउने भनेर। अनि कमेन्ट गर्नु होला हजुरहरू। अनि यति भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त एड्रिन, बाई बाई गर्नु त एड्रिन, ताली बजाऊ। आजलाई बिदा हुन चाहन्छौँ हामी बाउछोरा। हस् त, बाई बाई, नमस्ते, भोलि भेट्नेछौँ त हजुरहरूलाई। ताली बजाऊ, ताली बजाऊ, अन्तिममा बजाइदिनु नानी, ताली ताली बजाऊ। ल हस् त हजुरहरू चकचकैले बाई बाई, भोलि भेट्नेछौँ। ल जय चिलिङ।